दर्शकवृन्द, यतिखेर हामी थाङकोटको यो पहिरोले गाडी पुरेको ठाउँमा आइपुगेका छौँ।
तपाईँ सबैजना निस्किदिनुहोस् है, हामीले काम गर्न सहज वातावरण बनाइदिनुहोस्। तपाईँ सबैजना निस्किदिनुहोस् त, ल निस्किदिनुहोस्, निस्किदिनुहोस्, आफ्नो गन्तव्यतिर गइदिनुहोस्।
तर उतै उकाल्दैन त, उतै उकाल्दैन।
तल गर्नु क्या तल।
अहिलेसम्म 35वटा बढी फेला परेको छ। बसको 5वटा, माइक्रो बसको 16वटा, अनि हिजोको विङ्गरको बुटोलबाट आएको विङ्गरको हिजै 14वटा।
यहाँको पहिरोले यहाँको पहिरो झरेको थियो कि नत्र त पास भइराखेको थियो। अनि यहाँको पहिरो चाहिँ त्यहाँबाट झरेपछि चाहिँ त्यहाँ जाने नै उता माथि जाने बाटो नै सम्भवै भएन के। अनि उहाँहरूले चाहिँ अब त्यो मेसिन कुरिरहनु भयो होला, अनि त्यस कारण त्यो सबै पार्किङ गरेर चाहिँ सुतिरहनु भएको थियो कि यहाँ सबैजना गाडीहरू थुप्रै थियो गाडीहरू थियो। मान्छे कराएको थियो, गुहार गुहार बचाउनुहोस् भन्नुभएको थियो उहाँहरूले। त्यो हाइसको मान्छेहरूले चाहिँ बचाउनु, उहाँहरू चाहिँ त्यो किन उहाँहरूले चाहिँ त्यो बोल्नै पाउनु भएन कि, उहाँको त घराप्पै थिचेर लगिहाल्नु भयो उहाँहरूलाई चाहिँ।
हामी चाहिँ रिपोर्टिङ गरेर यो झ्याप्ले खोलामा नागढुङ्गा नजिकै सुरुङ मार्ग नजिकैको पहिरोले चाहिँ गाडीहरू पुरेको थियो। मान्छेहरू चाहिँ त्यसमा परेर चाहिँ धेरै ठुलो सङ्ख्यामा मानिसहरू चाहिँ मरेका छन् होइन। मृतकको सङ्ख्याहरू अहिले पछि हामी त्यहाँबाट हिँड्दाखेरि चाहिँ 35 क्रस भइसकेको थियो। अझ योभन्दा बढ्ने सक्ने सम्भावना रहेको प्रहरीहरूले जनाएका थिए, किनकि त्यो त्यहाँ भएको माटो लेदोहरू पन्छाइसकेको अवस्था थिएन, गाडीहरू पुरिएका छन्, 3टा बसहरू थिए है। अनि त्यसको रिपोर्टिङ गरेर चाहिँ हामी आएका छौँ। आज चाडबाड मनाउन त घरबाट बाबुआमा आफन्तले छोराछोरी आउँदैछन् भनेर भन्ने हुन्छ, तर घर नपुग्नेसम्म आदि मासु हो क्या बुवा मम्मीको, किनकि हामीले खुकुरीको धारमा राखेर जिन्दगी त्यसरी यात्रा गर्नुपर्ने हुन्छ। स्पेसल्ली चाहिँ यो नागढुङ्गा हुँदै पश्चिम यात्रा गर्ने यात्रुहरूले चाहिँ पूर्वको हकमा त्यस्तो धेरै रिस्क त जता पनि जुनसुकै सवारी साधनमा पनि हुन्छ, त्यो मान्छु होइन। तर घटनास्थलसम्म पुग्दाखेरि माथि नागढुङ्गाबाट धेरै छैन, करिब 2 किलोमिटर होला होइन। 2 किलोमिटरमा चाहिँ 100 ठाउँमा चाहिँ पहिरो गएको पाइयो क्या, ठुला साना गरेर सानातिर त्यस्तो छ क्या। जुनसुकैबाट जहाँ पनि माथिबाट पहिरो खसेर अथवा तलबाट पहिरो खसेर मान्छे माथिबाट खसेर पुर्छ भन्ने छ, तलबाट खसाएर भोकाउला भन्ने डर छ। अनि यस्तो यात्रा गरेर चाहिँ कसरी जाने खै, यसरी यात्रा गरेर घर गएर दसैँ मनाउन सम्भवै खै कसरी हुन्छ र? एकदम रिस्क छ। सरकारवाला निकायले बेलैमा चाडबाड आउँदैछ, यसलाई लक्षित गरेर सडकहरूको मर्मत सम्भार गरेदेखि अझ योभन्दा चाडबाडमा अगाडि मात्रै होइन, विभिन्न समयमा होइन विकास गर्दाखेरि चाहिँ दिगो विकासको लागि चाहिँ दिगो विकास सोचेर त्यो अनुसारको प्लानिङ गरेर चाहिँ पूर्वाधारहरू निर्माण गरेदेखि यो अवस्था आउने थिएन। अब के छ तिम्रो रिपोर्टिङ अनुभव सुनाउन यार, आजको कस्तो लाग्यो त्यो तिमीले त्यो खिच्दै गर्दाखेरि के देख्यौ त्यो बताउ त।
के अरे 3 महिनाको हाराहारीमा लगभग कति 100 जनाभन्दा मान्छे मरेको देख्दा देख्दा कस्तो घटना नै कस्तो नर्मल यो नाटक जस्तो, अब फिल्म जस्तो लाग्ने रहेछ क्या। अझै रियल आँखाले देख्दा नि ओ my God भनेर पुरा झसङ्गै हुन्थ्यो।
होइन क्या
सुरु सुरुमा चाहिँ क्या डर लाग्थ्यो, अहिले चाहिँ अलि नर्मलै भइसक्यो क्या अरे मान्छे यहीँ
अब भन्नुहुन्छ हुँदैन होइन, तर हामी पत्रकारको लागि मान्छे एक दुईजना मान्छे मर्नु त सामान्य घटना जस्तो लाग्न थाल्यो क्या होइन। किनकि हेर्नुहोस् न, अब 35-40 जनाको शव निकालेको ठाउँमा खुट्टा हातमा समातेर अब प्रहरीहरूले, सुरक्षाकर्मीहरूले, यति भन्दै गर्दा म सुक्ती सुरक्षाकर्मीहरूलाई सलाम गर्छु यार, त्यस्तो खटिएर काम गरेका छन् यार।
पेन
डिपेन मिलेर डिपेन भएको छ उसको के अरे पेनको सङ्गालोमा मेरो एउटा पेन पनि थपिएको छ आज। मेरो मात्रै पेन होइन, देशकै पेन थपिएको छ। हेरिदिनु होला, लाइक गरिदिनु होला, उसलाई सेयर गरिदिनु होला, किनकि उसले पनि च्यानल ग्रो गराउन खोज्दैछ। के हो सिधा नै ढोक्छु है अहिले।
अडियो चाहिँ आएको छ कि छैन? स्याइ आएर झन् तनाव।
हेर्दै गर्नु होला, स्वस्थ गर्नु होला, मस्त गर्नु रहनु होला, दसैँको लागि सपिङ गर्नु होला, मिठो मिठो किन्नु होला, खानु होला। हामी तपाईँलाई भिडियोहरू देखाउँदै गर्नेछौँ दर्शक।
धन्यवाद, बाई बाई।